यो चाहिँ मजाको लाग्छ मलाई। यो चाहिँ हाम्रो अलिक सिधासँग हजुर राजा वीरेन्द्रको।
राजा वीरेन्द्र।
अनि उहाँलाई चाहिँ अब विष्णुको अवतार पनि भन्ने गर्छ नि त। अनि त्यो आफूलाई पनि अलिकति एउटा भगवान् खालकै फिल आउने के। अनि उहाँ चाहिँ अहिले फ्रेममा छ होइन, फ्रेमबाट टक्क निस्केको पछाडि चाहिँ यो शेषनाग हो खासमा, तर यहाँ एउटा शेषनाग छ।
हजुर।
अब उहाँको जसरी अब भनौँ न अब एउटा घटना घट्यो, जसरी घट्यो त्यो भनेको त भित्रैको गोलमाल भएरै घट्यो हो नि त।
हजुर। हजुर।
राजालाई आफ्नै बङ्गलामा छिरेर त्यो दरबारमा छिरेर मार्नु भनेको त त्यो बाहिरकोले सक्ने कुरा होइन नि त होइन, भित्रकैमा केही गोलमाल भएर त त्यस्तो भयो।
हजुर। हजुर।
त्यही भएर यो अब शेषनाग त खासमा उहाँको अब एउटा प्रोटेक्सनको उयो पनि भयो नि त होइन। तर यहाँ चाहिँ अब शेषनाग चेन्ज भइरहेछ क्या, उहाँलाई जसले प्रोटेक्ट गर्ने त्यही नै अब उयो भइरहेछ भन्ने हिसाबले पनि गरेको भयो। किनकि अब राजा जस्तो मान्छे होइन, उहाँको त कति हुन्छ नि त, सेक्रेटरीहरू थुप्रै हुन्छ होइन, त्यो चान्चुने कुरा होइन नि त।
हजुर।
अनि राजालाई त्यसरी गर्नु भनेको त भित्रै केही गडबड भएर होला, उहाँको सेक्रेटरीहरू नराम्रो भएर होला अथवा मिलेरै गरे हो कि होइन भन्ने कुरा चाहिँ त्यो अब आफूलाई लागेको कुरा चाहिँ अनि यो तरिकाले देखाउनु खोजेको। एउटा यङ मान्छे राख्नुको कारण पनि चाहिँ यङ मान्छेहरूमा पनि मेन अब त्यो फुर्ती बेसी हुन्छ, घमण्ड बेसी हुन्छ नि त, आफूभन्दा ठुलोलाई हेला गर्ने, त्यो भने नटेर्ने, जस नराम्रो गर्ने हुन्छ नि त। तर त्यो बेलाको घमण्ड चाहिँ त्यो अब यङ जेनेरेसनको मान्छेको लागि पनि चाहिँ अलिकति घमण्डलाई टुटाउनुलाई मद्दत हुन्छ भनेर होइन। किनकि अब यङ स्टेटमा पनि मर्न सक्छ, एक्सिडेन्टै भएर मर्नु पनि सक्छ भन्ने हिसाब चाहिँ कोहीले चाहिँ अब जस्तै म हट्टाकट्टा छु रे होइन, निरोगी छु भनेर अब म घमण्ड गरेर अरूलाई हेप्ने, अब कमजोरलाई हेला गर्ने गर्नुभन्दा अगाडि चाहिँ सोच्नु पाएँ नि त, ए एक्सिडेन्ट पनि हुनसक्छ है भनेपछि मैले अरूलाई जति नराम्रो गरेँ आफू मरिसकेपछि त मान्छेले अब कसैले पनि चाहँदैन नि, ठिक्क भयो यो मरेर भनेर सुन्नु चाहँदैन होइन। भनेपछि त्यसको लागि त राम्रो कर्म गरे हुनु पऱ्यो आफूले। अनि यो हेरेर चाहिँ अलिकति ए साँच्चीकै है जो पनि अगाडि मर्नु सक्छ, त्यही भएर राम्रो कर्म गरौँ न, एटलिस्ट मरेको बेलामा मान्छेहरू कोही रुने होस् आफ्नो लागि अथवा राम्रो थियो यार भन्ने खालको होस् न होइन।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। नमस्कार सबैजनालाई, यो भिडियो हेरिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ अहिले तपाईँले फ्रेममा देखिरहनु भएको छ, हुनसक्छ यो भिडियो अलिकति फरक खालको हुनसक्छ, अलिकति अनौठो खालको हुनसक्छ। यतापट्टि फ्रेममा अगाडिपट्टि एउटा तपाईँले एउटा आर्ट देखिरहनु भएको छ। हुन त यो एउटा नेचुरल देखिरहनु भएको होला, तर एउटा यो आर्ट मात्रै हो। र आज हामी चाहिँ यो आर्टको विषयसँग सम्बन्धित रहेर चाहिँ खासमा नेपालमा चाहिँ यो आर्ट, त्यसमाथि पनि यतापट्टि ब्रदरले क्रिएसन गर्नुभएको छ। थप कुराकानी हामी ब्रदरहरूबाट नै सुरुवात गर्नेछौँ। तपाईँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
तपाईँहरूको परिचयबाट नै अघि जाउँ होला होइन, तपाईँको थोरै परिचय जोडिदिनुहोस् न।
मेरो नाम चाहिँ टासी सलाका शेर्पा, मेरो बुवाको गाउँ सिन्धुपाल्चोक ओख्रेनी, मम्मीको ताप्लेजुङ, अनि म चाहिँ यहीँ काठमाडौँमै जन्मेँ हुर्केको।
हजुर।
अनि केयुबाट ग्रेजुएट गरेको फाइन आर्ट्सबाट नै।
हजुर।
अहिले चाहिँ म ट्याटु स्टुडियो चलाउँछु, ट्याटु आर्टिस्ट पनि हो म चाहिँ।
ओके, यतापट्टि हाम्रो ब्रदरको पनि थोरै परिचय।
हजुर।
मेरो नाम चाहिँ यादव ठकुरी, मेरो घर चाहिँ काभ्रे, मम्मीको घर चाहिँ नवाकोट।
हजुर।
बच्चादेखि यहीँ हुर्केको जन्मेको यतै हो।
हजुर।
हजुर।
यतापट्टि हामीले आज यो भिडियो बनाउनुको मेन उद्देश्य भने चाहिँ यो आर्टसँग सम्बन्धित रहेर हो खासमा होइन। यो आर्ट तपाईँले क्रिएसन गर्नुभएको खासमा यो आर्टको बारेमा थोरै डिटेल्समा बताइदिनुहोस् न।
यो चाहिँ सिलिकन मिडियममा चाहिँ ट्याटु, रियल ट्याटु नै गरेँ म आफैले।
हजुर।
अनि यो चाहिँ एक्जिबिसन गर्दाखेरि चाहिँ इन्स्टलेसन फर्ममा राखेको थिएँ। जस्तै यो एउटा बडी भयो, अनि चितामाथि राखेको थिएँ, अनि अर्को साइडमा चाहिँ एउटा रातो कपडामाथि चाहिँ धन सम्पत्तिको कागजातहरू, ज्वेलरीहरू होइन, अनि अब भ्यालुएबल पेपरहरू, एचिभमेन्ट डिग्रीहरू, त्यस्तोहरू चिजहरू राखेको थिएँ। अनि अब यो आर्टवर्क मार्फतबाट देखाउनु खोजेको चाहिँ अन्तिममा चाहिँ हामी सबैजना मरेरै जाने हो, अनि नाङ्गो शरीर नै जानुपर्छ। त्यही भएर त्यही धन सम्पत्ति अथवा अरू चिजहरूको कम्पेरिजनहरू गर्ने, अनि त्यो आफै अब हुन्छ नि डिप्रेस्ड हुने अथवा त्यस्तो चिजहरू गर्नुभन्दा लास्टमा त मरेरै जाने हो, अनि त्यही धन सम्पत्ति मात्रै सबै कुरा होइन भन्ने कुरा चाहिँ देखाउनु खोजेको हो।
यो आर्टबाट चाहिँ तपाईँले एउटा लाइफको रियालिटी देखाउन खोज्नु भएको।
हजुर, रियालिटी देखाउनु खोजेको। अनि अब बाँचुन्जेल चाहिँ राम्रो कर्म गरौँ, एकअर्कालाई एप्रिसिएट गरौँ, राम्रो गर्नु नसके नराम्रो पनि नगरौँ भन्ने कुराहरू चाहिँ देखाउनुको लागि पनि गरे हो। हजुर।
यो आर्टसँग जोडेर यतापट्टि भाइ पनि हामीसँगै छ होइन। खासमा यो आर्ट र उहाँ चाहिँ एउटै हो, उहाँकै एउटा भनौँ न उहाँकै आर्ट बनाएको हो भन्ने कुरा जुन छ, यो बारेमा चाहिँ अलिकति थोरै तपाईँबाट खुलाइदिनुहोस्, बाँकी कुरा भाइसँग गर्नेछौँ।
यो चाहिँ त्यही मैले पहिला सुरु यो बडी बनाउनलाई त मलाई मोडल चाहिरहेको थियो अगाडि होइन। अनि अब यो सिलिकन अलिकति एक्सपेन्सिभ पनि छ मेटेरियल, अनि अलिक सानो जिउको चाहिरहेको थियो मलाई। अनि मैले भाइहरूलाई बोलाएर अलिअलि एक दुईजना बोलाएर छानेर लास्टमा भाइ चाहिँ सेलेक्ट भएको, या त ठकुरी हाइट पनि अलिक ठिक्क खालको, सिलिकन पनि कम जान्छ उसमा भनेर। अनि बडीहरू सबै फोटो खिचेर सब एङ्गलबाट खिचेर अनि त्यसपछि सुरु गरेको। त्यसपछि जे होस् यो सफल हुनुमा पनि भाइको ठुलो हात छ। उसको अब कति घन्टासम्म बसेर होइन त्यो लिक्विड स्टेटमै बस्नुपर्ने हुन्छ, त्यही हो।
यो बनाउनलाई तपाईँले अडिसन पनि लिनुभयो, त्यसमा चाहिँ भाइ सेलेक्ट हुनु।
हजुर हजुर, अडिसन भाइ सेलेक्ट भयो। हजुर
तपाईँले चाहिँ कस्तो लागेको छ? अगाडिपट्टि तपाईँ नै हुनुहुन्छ जुन यो अवस्थामा छ, लाइफको अब भनौँ न लास्ट पोइन्टमा हुनुहुन्छ, तपाईँ स्वयं फेरि यता पनि हुनुहुन्छ, आफ्नो यो आर्ट हेरेर चाहिँ तपाईँले चाहिँ कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। जो सोचेको थिएन यस्तो हुन्छ भनेर चाहिँ। खासै अब सुरुवात चाहिँ कस्तो थियो भन्दाखेरि दाइले मेरो साथीलाई कल गर्नुभएछ। खासै दाइकै स्टुडेन्ट हो ट्याटुको, अनि मेरो चाहिँ साथी कल गरेको थिएँ, म आउँदिनँ भन्दै थियो। साथीले चाहिँ यो आउँछ पक्का यो आउँछ भनेर गएको थियो क्या। अनि यस्तो यस्तो गर्ने भन्दा त म एकछिन दङ्ग पऱ्यो, कसरी गर्ने होला। पुरा फोटोसोटो खिच्यो होइन, गएर वेट नाप्यो, 48 कि 49 किलो मात्रै थियो क्या। अनि नापेर आउँदा त अनि ठ्याक्कै त्यसरी फोटोसोटो खिच्दा त मलाई त त्यो अब हुन्छ नि अलिकति बक्सर लगाएर फोटो खिच्दा त एकछिन त लाज लागिरहेको थियो क्या। अनि ल भाइ ठिक छ तिमी सेलेक्ट भयो भनेर क्या दाइले।
ओके।
अनि त्यहाँबाट चाहिँ अनि पछि हामी चारजना थियो टोटल, टसी दाइ, म, रोशन अनि रनेश, हामी चारजना टिम भनौँ न एज होइन दाइ। हामी मिलेर बनाउँदाखेरि जस्तै यो सिलिकनमा दाइले अब भ्यासलिन लाउने रे होइन, यसरी पुरा भ्यासलिन मालिस गर्दा जस्तो क्या ज्यानमा पुरा। त्यो एकछिन त एक्साइटेड पनि क्या एकदम होइन।
त्यतिकै चाहिँ आनन्द आइरहेको थियो। ओके।
त्यो देख्दा नि अब पुरा तिनजना मिलेर क्या, टसी दाई, रोशन अनि रनेश, तिनजना मिलेर भ्यासलिन मजाले लगाइदिएछ क्या कपालमा नि होइन ज्यानमा नि पुरा लगाइदिएको थियो। अनि एकछिन त क्या रमाइलो लागिरहेको थियो। जब त्यहाँ सुत्नु पऱ्यो मनै ढुक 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 भइसकेको थियो क्या डराएर। अनि पछि बिस्तारै चाहिँ अनि ठ्याक्कै त्यहाँ सुतिसकेपछि चाहिँ सिलिकन हाल्यो, एकदम जाडो फिल भइरहेको थियो क्या। अब त्यो चिसो फिल भइरहेको थियो बाहिरबाट, अनि आफूलाई नि एक्साइटमेन्ट भइरहेको थियो क्या, रमाइलो हुन्छ कि भनेर। अनि दाइले सपोर्ट क्या पुरा हुन्छ नि त, एनर्जी छुट्टै दिइरहेको थियो क्या। अनि त्यो बनाउँदाखेरि अब साथीले अब सास फेर्नलाई त नाकबाट नाकको पाइप हालेको थियो, साथी चाहिँ चलाएको छ चलाएको छ, घोचेर नाक दुखिसक्यो, सास फेर्न अप्ठ्यारो भइसक्यो,
ओके। ओके।
गर्छ। हाम्रो चाहिँ के अरे इसारा थियो क्या, एकमा चाहिँ यस, दुईमा चाहिँ नो जति होइन दाइ, हो त्यसरी इसारा थियो। अनि त्यसरी गर्दाखेरि साथीहरू चाहिँ त्यो नाक त्यो होल्ड गरेर समातिरहेको थियो नि त साथीले, अनि मेरो नाक चाहिँ घोचिरहेको थियो, दुखिरहेको थियो। भन्यो। अनि दाइले चाहिँ ए यो पाइप साइप पर्दैन, अलिकति सुकिसक्यो हटाइदियो भनेर हटाइदिएपछि चाहिँ अलिकति आनन्द महसुस भयो। जस्तो सुतिरहेको थियो ठाउँमा होइन साथीले क्या, अब त्यो एक ठाउँमा पुरा जिउ त जाडो भइरहेछ, अनि हेयर ड्रायरले पुरै त्यो ज्यानमा हुन्छ नि त तातो बनाउनलाई अलिक छिटो सुकियोस् भनेर गरिरहेको थियो। टक्क लगाएर एक ठाउँमा चाहिँ तातो भइरहेछ क्या, अनि अर्को ठाउँ चाहिँ चिसो भइरहेछ। अनि साथीलाई भन्छ होइन, केही बुझेको छैन, आत्तिँदै के गर्छ, घरि यता गर्छ घरि उता गर्छ, एक ठाउँमै राख्छ क्या।
यो चाहिँ बनाउँदाको भनौँ न तपाईँको एक्सपिरियन्स थियो होइन बनाउँदाखेरि, अनि तपाईँले यो अलिकति हेर्दा पनि होइन, नर्मली हेर्दा पनि एकदम डेन्जर डर लाग्ने अवस्थाको छ यो डेथ बडी बनाउनु भएको हजुरले खासमा चाहिँ।
हजुर हजुर
हजुर हजुर
तपाईँ अब यतापट्टि तपाईँ जीवितै हुनुहुन्छ, सकुशल हुनुहुन्छ होइन, तर तपाईँले नै चाहिँ एउटा डेथ बडी बनाएको छ कि होइन, तपाईँलाई अलिकति फिल भएन कि म चाहिँ अब मेरो चाहिँ डेथ भनौँ न त्यो खालको फिल गर्नु भएन?
हजुर, त्यस्तो फिल त भएन।
आउँछ कि आउँदैन?
अलि के अरे एक्जिबिसनमा जाँदाखेरि त्यो खाताहरू मिलाउँदाखेरि के टक्क त्यो जुरुक्क उठेर यसरी हेरे जस्तो फिल भएर क्या, हेलुसिनेसन भएर क्या, एकछिन त म नै झिरिङ्ग भएर क्या डराएर त्यस्तो भएको थियो एकचोटि। त्यति।
यतापट्टि तपाईँले चाहिँ जुन बनाइरहँदाखेरि यो आफ्टर फिनिसिङ होइन, तपाईँले चाहिँ यो जस्तो डेथ बडी देख्दाखेरि चाहिँ कतिको आफूलाई चाहिँ भनौँ न अलिकति डर लाग्ने यस्तो हुन्छ कि हुँदैन?
फर्स्टमा चाहिँ त्यो जुन मैले मोल्डबाट कास्ट निकालेँ नि त्यो बेला चाहिँ एक्साइटेड भइरहेको थियो, अनि मजा पनि आइरहेको ठ्याक्क अनुहारहरू सबै क्लियरली आएपछि।
हजुर
अनि बनिसकेपछि चाहिँ अझै जति त्यो डिटेलहरू थप्दै गयो पछि चाहिँ अझै यसमा लाइफ आएको जस्तो कि, अनि त्यो फिल भइरहेको थियो।
हजुर।
अनि टाइम टाइममा झस्किन्थ्यो, अब ट्याटु गर्दाखेरि सास फेरिरहेको छ जस्तो लाग्ने होइन। अनि यो अब रौँहरू रोपेको छ नि त, सिङ्गल सिङ्गल इन्डिभिजुअली रोपेको हो। अनि त्यो बेला अब स्टुडियोमा गएर काम गरिरहेको थियो, अनि क्लाइन्टहरू पनि आउनु डराइदिने, कोही आएकोहरू पनि फेरि तर्सिदिने के। अनि कोही बेला चाहिँ मैले छोपेर राखेको हुन्थ्यो, अनि मान्छेहरू अब एकचोटि चाहिँ एकजना साथी आउनुभएको थियो, उहाँ चाहिँ आएर अनि त्यसमा खुट्टामा यसो चलाउनु भएछ क्या, ब्रदर ब्रदर भनेर उठाउनु, हजुर।
ए तपाईँ भनेर?
अनि ट्याटु हानेर थाकेर सुतिरह होला भनेर अनि ब्रदर ब्रदर भनेछ, नउठेपछि खुट्टा यसो छाम्दाखेरि चाहिँ चिसो फिल भयो उसलाई। अनि त्यसो एसी पनि अन थियो नि त त्यहाँ, अनि चिसो फिल भयो। अनि उसले चाहिँ के हो मान्छे डेड भयो होला ठानेर बाहिर निस्केछ। अनि म वासरुमबाट ठ्याक्कै बाहिर निस्किरहेको थिएँ, मलाई भेट्यो अनि अबुइरे अनि के भयो भनेको, अनि भित्र त मान्छे को छ त डेड भयो जस्तो अरे। अनि मैले एकछिन बिर्सिरहेँ यो छ भनेर, अनि के रहेछ भने भित्र छिरेको यो देखेर तर्सिरहेछ, हेर्नु त खुट्टा चिसो छ ब्रदर, डेड भयो जस्तो।
ए
उसको फेरि भाका पनि त्यस्तै के, डेड भयो जस्तो अरे।
ए
अनि त्यसपछि भित्र गएर अनि यो त होइन सिलिकनको हो भनेर भन्यो। अनि एकछिन हेऱ्यो, अनि त्यसपछि चाहिँ
यो चाहिँ तपाईँको भनौँ न नर्मली जो पनि डराउँछ भन्ने कुरा भयो। तपाईँको त अब तपाईँ यहीँ सुत्नुहुन्छ, यहीँ राख्नुहुन्छ यसलाई होइन, अलिकति राति त्यस्तो अलिकति डराउने जस्तो त्यस्तो अलिकति केयर गर्ने खालको त्यस्तो के हुन्छ?
राति चाहिँ फर्स्टमा ल्याउँदाखेरि चाहिँ सबै दाउराहरू सबै यहीँ राखेको थिएँ नि त। अनि यसलाई पनि लास्ट प्याक त्यो बेरा जसरी राखेको थिएँ कि, नाकको उयो पनि झिकेको थिएन कि मैले। अनि त्यो बेला चाहिँ अलिकति डर लाग्यो, हल्का त्यो डर जस्तो महसुस नै हुन्थ्यो। अनि मम्मी पनि ठ्याक्कै त्यो बेला फेरि त्यो घेवामै गएर आउनु भएको रहेछ यस्तो सरादी, अनि त्यहाँ पनि हेरेर अब त्यहाँको एम्बियन्स नै फरक हुन्छ नि त होइन, दिमागमा बसिरह्यो नि।
ए
अनि मम्मीलाई थाहा थिएन मैले ल्याइसकेको थियो। अनि मैले चाहिँ फेरि मम्मी तर्सिन्छ भनेर चाहिँ मम्मीलाई बोलायो, मम्मी यो ल्याएको छ है मैले भनेर त्यो इन्फर्म मात्रै गराएँ खासमा नतर्सियोस् भनेर।
ए हजुर
आएर हेरेर झन् तर्सिनु भयो। त्यसपछि अनि रिङ्गटा लगाएर एकछिन बस्नुभयो।
ए
अनि त्यसपछि बेलुकातिर चाहिँ यसको त्यो कपासहरू चाहिँ नाकबाट निकालेर अनि अर्कै तरिकाले राखिदिएको।
ए हजुर। तपाईँले जस्तो भनौँ न यही खालको चाहिँ अब आर्ट्स गर्नुपर्छ भन्ने चाहिँ तपाईँले चाहिँ किन लाग्यो? यो कहिलेदेखि चाहिँ तपाईँले यो भनौँ न आर्ट गर्ने काम चाहिँ सबै सुरु गर्नुभयो नि?
अब यही खालको आर्ट चाहिँ सिलिकनमा गरेको चाहिँ मैले 2022बाट गरेँ हो। हाम्रो केयुबाट ब्याचलर्सको के फाइनल प्रोजेक्ट चाहिँ गर्नुपर्ने थियो।
हजुर
अनि त्यो बेला चाहिँ सिलिकन मिडियममा एक्सप्लोर गरिरहेको थिएँ मैले, जस अलिक नयाँ खालको गरौँ न होइन, पेन्टिङ सबैले गरिरहेको हुन्छ होइन, ट्याटु पनि सबैले गरिरहेको हुन्छ भने चाहिँ अब आर्ट म फेरि अब ट्याटु पनि गर्छु अनि आर्ट फाइन आर्ट पनि गर्छु भनेपछि दुइटा कम्बाइन गरेर केही निकालौँ न भन्ने हिसाबले चाहिँ सिलिकनमा एक्सप्लोर गरेको थिएँ। अनि त्यो बेला अलिक सफल नै भयो त्यो बेला पनि, अनि त्यहीँदेखि कन्टिन्यू गरेँ। अनि यो चाहिँ मैले पहिल्यै गर्ने सोच थियो, तर अलिकति प्लानिङ राम्रोसँग भएको थिएन कि, अनि खर्च पनि बेसी हुने, अनि त्यही भएर त्यो बेला गरेको थिएन। अनि पछि चाहिँ फेरि गरेँ।
तपाईँ टाटुको आर्टिस्ट पनि हुनुहुन्छ।
हजुर, ट्याटु आर्टिस्ट पनि। हजुर।
यो तपाईँले जस्तो गरिरहँदाखेरि यो कति समय लाग्यो बनाउनलाई नर्मल्ली होइन, अनि यसको खासमा बेनिफिट चाहिँ के हुन्छ तपाईँको, यो बनाएको थोरै खुलाइदिनुहोस्।
पहिला त्यो बेनिफिट त अब आफ्नो प्यासन भने नि त मैले आफूलाई त्यो मनबाट गर्नु मन लागिसकेको छ, किनकि अब यो गर्दाखेरि भने एक त खर्च जान्छ, टाइम जाने भयो, टाइम जानु भनेको मेरो अर्को काम नहुनु हो होइन, भनेपछि डबल खर्च हुन्छ अब त्यो खर्चको हिसाबले हेर्ने भने। अनि अब अर्को के सोध्नु भयो तपाईँले?
जस्तो भनौँ न यो जुन बनाउनुको जुन एउटा रिजन कहिलेदेखि सुरु गर्नुभयो टाइपको,
त्यही अब सुरु गरेर त त्यही बनाउनुलाई चाहिँ त्यही 25 दिन त्यस्तो भित्रमा नै सकाएको हो, किनकि प्लानहरू सबै डिटेलमै थियो मेरो, पेपरमा लेखेर राख्छु क्या मैले।
कति लाग्यो बनाउन चाहिँ तपाईँको नर्मल?
अनि काम गर्दाखेरि के के प्रब्लमहरू हुनसक्छ होइन, प्रब्लम भयो भने के गर्ने, अनि फेरि मिस्टेक हुन्छ नै काम गर्दाखेरि केही न केही, त्यो बेला पनि अगाडि नै मेन्टली प्रिपेयर्ड हुने कि मिस्टेक हुन्छ त्यो बेला नआत्तिने होइन, कन्टिन्यू यो गर्दाखेरि पनि मिस्टेक पनि भएको थियो एकचोटि, अनि त्यो बेला हल्का वेस्ट पनि भयो, फेरि अर्को दिन सुरु गरेर अनि फेरि गरेको।
जस्तो यो आर्टसँगै तपाईँले अरू चाहिँ यो तपाईँको एक्स्ट्रा भयो होइन, एउटा मिनिङफुल पनि छ यसको, योभन्दा अरू आर्टहरू चाहिँ तपाईँको के के चाहिँ तपाईँको हामीले चाहिँ तपाईँ देख्न पाउँछौँ, भेट्न पाउँछौँ, या अथवा तपाईँले गरिरहनु भएको छ अहिले?
अहिले चाहिँ प्रायः त्यही अब ट्याटु नै हो, अब इन्कम सोर्स पनि भनौँ होइन, ट्याटु स्टुडियोमै हुन्छु अनि ट्याटुकै काम गरेर हुन्छु। अनि त्यो बाहेक चाहिँ अब पेन्टिङ, प्रिन्ट मेकिङहरू पनि टाइम टाइममा गरेर हुन्छु, स्केचेसहरू।
हजुर, जस्तो अब यतापट्टि भाइसँग जोडौँ, जस्तो यो बडी देख्ने बित्तिकै हामीले चाहिँ के फिल भयो भनेदेखि उहाँले बडी बनाउनु भएको छ तर उहाँ चाहिँ हुनुहुन्न रहेछ भन्ने खालको हामीले चाहिँ त्यो पहिला सोचिरहेको थियौँ कि उहाँको एउटा स्मरणमा बनाउनु भएको हो भन्ने चाहिँ हामीले सोचिरहेको थियौँ। अनि वास्तवमा चाहिँ तपाईँकै चाहिँ अब पर्मिसन लिएर चाहिँ उहाँले बनाउनु भएको रहेछ होइन। हामीले चाहिँ यो देखिरहँदाखेरि चाहिँ जो सम्बन्धित व्यक्ति उहाँ चाहिँ रहेनछ भन्ने खालको फिल हुन्छ कि होइन। तपाईँले चाहिँ कस्तो फिल हुन्छ भनौँ न यो देखिरहँदाखेरि चाहिँ?
यो देखिराख्दाखेरि एकदम खुसी।
म नै हो भन्ने खालको लाग्छ कि अथवा लाग्दैन कि होइन?
त्यस्तो अगाडि चाहिँ म नै हो भनेर फिल हुन्थ्यो, पछि पछि त्यो देख्दै देख्दै गएपछि त्यस्तो फिल चाहिँ भएन।
तर उहाँले त डिट्टो बनाउनु भएको छ नि तपाईँको होल बडी हेर्दा त होइन, तपाईँको लाइक फेसहरू हेरौँ, बडीहरू हेरौँ।
हजुर, के अरे त्यो एक्जिबिसनमा स्टुडेन्टहरू पनि आउँथ्यो नि त, ट्याक्क लाएर आउँदाखेरि दाइले मोडल यही भाइ हो भनेर मलाई भन्दाखेरि के त्यो स्टुडेन्टहरूले सोध्थ्यो क्या, दाइ यो त तपाईँ जस्तो देख्दैन त, मुख हेर्नु न मुखै ठ्याप्पै छ भन्छ क्या। अनि अर्को आएर चाहिँ फेरि खुट्टामा छाम्छ क्या, यो मान्छे त फुटबल प्लेयर हो कि हो, यत्रो यत्रो मोटो मोटो छ तिग्रा भन्थ्यो क्या। त्यस्तो त्यस्तै हुन्थ्यो, त्यस्तो भन्थ्यो। जे होस् आफू हो भनेर चाहिँ मैले त्यस्तो विधि चाहिँ सोचेन। पहिला सुरुमा बन्दा चाहिँ एकदम खुसी लागेर आहा मेरो बडी निक्ल्यो भनेर क्या, अनि त्यस्तो खुसी हुन्थ्यो। अनि एउटा साथी आएर जिउँदो लास बजिरहेछ नि, यत्रो पैसा छोडेर गएको छ, मलाई दिए भए के जान्थ्यो भन्थ्यो क्या मेरो साथी आएर क्या त्यो एक्जिबिसनमा। त्यसरी कमेडी गर्थ्यो। मेन चाहिँ उद्देश्य के थियो भन्दाखेरि यो बनाउनु हात पनि दाइको ठुलो हात छ क्या। अब नर्मली त बस्न सकिँदैन नि त त्यत्रो टाइमसम्म त। दाइले चाहिँ
कति टाइम बस्नुभयो तपाईँ त्यो बनाउँदाखेरि भनौँ न भित्र त्यो बनाउँदाखेरि चाहिँ कति टाइम बस्नुभयो?
भित्र टोटल 6 घन्टा प्लस अनि फेरि मदर मोल्ड बनाउँदाखेरि 2 घन्टा। अनि त्यतिखेर के भएको थियो भन्दाखेरि साथीहरूले क्या, अनि त्यो पुरै यो हुन्छ नि त, कहिले नाकमा घोचिदिने होइन, त्यसले गर्दा क्या दुख्ने, अनि त्यो पुरा हेयर डाईले गर्दा यो पुरा पोलिरहेछ होइन, ज्यान चाहिँ यति चाहिँ चिसो भइरहेछ क्या। अनि त्यस्तो गर्दाखेरि म इसारामा बोल्न खोज्छु होइन, बुझ्दैन। अनि एकचोटि चाहिँ के भएको थियो भने ठ्याक्कै यो मेरो मुखको यो खोलिसकेको थियो क्या, अनि म त बोल्न कोसिस गरिरहेको थियो, दाइ टसी दाइ भन्दै थियो होइन। अब दाइहरूले त सुनिरहेको रहेछ क्या।
तपाईँलाई बोल्न पनि मिल्दैन होला नि त होइन?
अँ मिल्दैन थियो, त्यो त्यो रबर चाहिँ मेरो मुखमा खुलिसकेको थियो यतिसम्म चाहिँ ठ्याक्कै, दाइहरूले चाहिँ थाहा थिएन, यतिसम्म खोलेको थियो। अनि ठ्याक्कै मैले चाहिँ बोल्न कोसिस गरिरहेको थियो, त्यो चाहिँ फुल्लिरहेको थियो क्या, फुल्लिरहेको थियो।
ए
अनि दाइहरूले चाहिँ के भएछ भन्दाखेरि भाइ के भयो भाइ भनेर झन्डै च्यातिदियो क्या, सातो गएर। अनि फेरि इसारामा बोलेपछि चाहिँ केही भएको छैन भने ढुक्क भइरहेको थियो दाइले। हजुर हजुर, दाइले कोट भाषामा अनि यसरी म यसरी इसारा गर्छु, एक हो गऱ्यो भने चाहिँ यस हो, अनि गऱ्यो भने चाहिँ नो हो भनेर हामीले पहिल्यै इसारा दाइले भनिसकेको थियो नि त।
पहिले कोट भाषाहरू तपाईँले दिएको थियो? ए
अनि लास्टमा चाहिँ कोट भाषा मैले गरेँ नि त, अनि दाइले बुझ्यो क्या। अनि दाइहरू त आनन्द फिल गरेर झन्डै सातो गएर झन्डै च्यात्यो क्या। त्यो च्यात्यो भए सबभन्दा रिग्रेट चाहिँ मलाई हुन्थ्यो क्या, यस्तो रिस उठ्थ्यो कि होइन।
होइन तपाईँलाई गाह्रो भयो भन्ने हिसाबले उहाँले त्यो गर्नु खोज्नु भएको होला नि त।
हजुर, मेन त अब त्यो लाइफ नै ठुलो कुरा हो नि त होइन।
हजुर, एकदम लाइफ
दाइ
अनि भाइ चाहिँ फेरि पुरा भित्रबाट फु फु गर्छ होइन, हामी बाहिरबाट अब उसले हजुर उसले फु फु मात्रै गर्छ क्या।
साँच्चीकै पो भयो कि भन्ने टाइपको।
अब हाम्रो त एक र दुईचोटि फु फु गर्ने त्यो, ऊ त फुकी फु गर्छ होइन। अनि त्यसपछि के भयो भाइ भन्छु, फुकी फु गर्छ।
त्यही मिस्टेक भयो होइन।
त्यसपछि यस्तो गरेको होइन, च्यात्न खोजेको, अर्को भाइ पनि कालो भइसकेको थियो अनुहारै।
ए बिचरा
हजुर, अनि त्यसपछि एकछिन उयो तर्स्यो, अनि त्यसपछि भाइले पछि फेरि काम भयो, अनि त्यसपछि ठिक्क भयो, ठिक छ भयो।
ठिक छ भन्नुभयो है। तपाईँले चाहिँ अहिले यो आफ्नो डेथ बडी देख्दा चाहिँ के रमाइलो त त्यो पार्टमा रमाइलो भइहाल्यो होइन, अनि खुसी पनि हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन।
हजुर हजुर,
यो डेथ बडी देख्दा चाहिँ कस्तो दुःख लाग्छ लाग्दैन मेरै डेथ बडी बनिसक्यो भन्दाखेरि चाहिँ?
मलाई चाहिँ एउटा घटना याद आयो क्या।
ओके।
जस्तो कि पहिला मेरो जिग्री साथी थियो क्या, मनिष ठकुरी भन्ने। अब हाम्रो एउटा सानोतिनो कुराले झगडा भएको थियो नि त, अहिले ऊ चाहिँ हुनुहुन्न क्या, बितिसक्यो होइन। अनि यो बडी देख्दाखेरि कहिलेकाहीँ ऊ जस्तो नि फिल हुन्छ क्या। जस्तो कि पहिला त रमाइलो थियो, हामी एकदम रमाइलो गरेर हिँड्थ्यो होइन। अब एक्कासी छुट्यो नि त झगडा भएर, सानोतिनोले गर्दा भयो।
ए
पछि त्यसरी भएपछि चाहिँ मैले चाहिँ अनि के सोचेँ भन्दाखेरि यो लाइफमा भनेको इगो चाहिँ लिनै हुन्न रहेछ जस्तो फिल भयो क्या। दाइले नि एक दुईचोटि अब एक्सप्लेन गर्दाखेरि क्या, अब यसमा दाइले पुरा एक्सप्लेन गरिरहन्थ्यो, म त त्यहीँ हुन्थ्यो। त्यो सुन्दाखेरि नि मलाई कस्तो मनैभित्र नि खुल्दुली हुन्थ्यो क्या त्यो सम्झिँदाखेरि क्या। अनि त्यो इगोले सबै मान्छेलाई बिगार्ने रहेछ जस्तो फिल भयो क्या।
ओके।
त्यो इगोलाई साइड लगाइदियो भने त त्यो झगडा के अरे, त्यो झगडा त एकैछिनमा सिद्धियो नि। त्यो अब हाम्रो इगोले गर्दा अब एक दिन बोलेन, दुई दिन बोलेन, तिन दिन बोलेन, त्यो पछि बोल्दै बोलेन नि त है दाइ।
त्यसपछि के भएको थियो? तपाईँले जोडिहाल्नु भयो, के भयो त्यसपछि चाहिँ?
हजुर।
त्यसपछि चाहिँ के भयो? जस्तो तपाईँ साथीको स्टोरी ल्याइरहनु भयो होइन, त्यसपछि के भयो?
त्यो पछि हामी के अरे खासै के भएको थियो भन्दाखेरि साथीलाई जिस्काएको क्या, निकनेम थियो।
हजुर।
हामी टोटल 5जना साथी थियो। अनि सुभाष भन्ने थियो, त्यसलाई चाहिँ अब हुन्छ नि त निकनेम सबैको, त्यसलाई निकनेमबाट जिस्काएको होइन, त्यो रिसायो क्या। अनि त्यो पछि चाहिँ मेरो बर्थडेको दिन पनि आएको थियो, अनि सबलाई बोलायो क्या, कोही नआयो। मलाई चाहिँ यस्तो चित्त दुख्यो क्या फेरि।
ओके।
त्यो पछि चित्त दुखेपछि अनि त्यहाँहरू यस्तै रहेछ भनेर सोच्यो क्या। अब आफू एक्लै फिल भयो नि त त्यतिखेर। त्यतिखेर कति 18 एजमा थियो, 18 एजमा। अनि त्यस्तो सोच आयो क्या। अनि पछि जब अनि त्यस्तो फिल भइसकेपछि झगडा भयो होइन, बोल्दा नि बोलेन। अनि कति एक वर्षपछि ठ्याक्क म जबमा होटलमा काम गर्थेँ क्या, दिदीको होटल थियो, त्यहाँ काम गर्दाखेरि मेरो फर्स्ट स्यालेरी आएको थियो। अनि ठ्याक्क लगाएर अनि घरमा मम्मीलाई दियो अलिकति, अनि साथीहरूलाई लगेर खाजासाजा खुवाइरहेको थियो। अनि त्यो पछि चाहिँ ठ्याक्कै के भन्यो नि साथीले भन्यो क्या, मनिष त मरेर त भन्छ होइन, बित्यो भन्छ। म त को मनिष होला को मान्छे होला भन्ठान्थेँ क्या। अनि त्यस्तो भन्दाखेरि त अनि म त छक्क परेर को मान्छे रहेछ जस्तो फिल भयो क्या एकछिन त। अनि पछि त यही हो भनेर देखाइदिएपछि त मेरो मनै झिरिङ्ग भयो क्या, आँखाबाट आँसु आएको थाहा नहुने क्या, आफै भयो। अनि त्यहाँ अब सँगै पढेको साथीहरू पनि थियो नि त, अनि त्यसलाई गएर भनेको क्या, त्यसको र हाम्रो झगडा भयो, तैँले मलाई एकचोटि भन्न सक्दैन थिइस् यस्तो यस्तो भयो भनेर क्या, त्यस्तो भनेँ क्या मैले चाहिँ। अनि जब त्यो भइसकेपछि अब त्यसलाई पनि कराएर नि केही फाइदा भएन होइन, त्यो त अब इगोले गर्दा छुट्यायो नि त हाम्रो त।
जस्तो तपाईँ साथी साथी होइन, बिचमा कुरा मिलेन त अब, अथवा तपाईँले भने जस्तो भएन होइन, झगडा भयो, तर त्यो साथी तपाईँले बाँचुन्जेल तपाईँले वास्ता थिएन होइन, मतलब होइन, मरेपछि चाहिँ याद आयो होइन, युगोले चाहिँ मान्छेलाई त्यो स्थानसम्म पुऱ्याउँदो रहेछ भने तपाईँ फिल भयो त्यतिखेर।
हजुर हजुर, त्यही मान्छेलाई चाहिँ के भन्छ भने रिस भनेको नि इगोले आउने हो, इगोले सबैलाई डुबाउँछ पनि होइन। अब जे काम गरिरहेछ भने नि त्यो इगोले गर्दा त्यो पनि बिग्रिन्छ। बरु आफू मन शान्ति राख्ने हो, इगोलाई साइड लाग्यो भने जतिसुकै जति सक्छ त्यति साइड लाग्दियो भने एकदम राम्रो हो क्या मान्छेको लागि चाहिँ, त्यति चाहिँ भन्न चाहन्छु।
त्यही कुरा पनि यहाँ देख्न सक्छौँ जुन यो अगाडि छ हाम्रो अगाडि होइन।
हजुर।
जस्तो तपाईँले यो 6-7 घन्टा लाग्यो बनाउँदा भन्नुभयो होइन, त्यो योभन्दा अगाडि कुनै प्र्याक्टिस गर्नुभएको थियो यो बनाउनको लागि चाहिँ?
हजुर, बनाउनुको लागि बनाउनु पहिला चाहिँ मैले त्यो हात बनाएको थिएँ नि त पहिला, यो हातको यति मोल्ड कास्ट मात्रै गरेर त्यसमा पनि ट्याटु नै गरेको थिएँ कि।
हजुर।
अनि प्लाइ बोर्डको 4x4 ply बोर्डमा चाहिँ 8वटा त्यो अष्टमङ्गलहरू बनाएर 8वटा हात चाहिँ ट्याक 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 राखेको थिएँ। जस त्यहाँबाट सुरु भएको थियो। त्यो पहिला पनि एक्सपेरिमेन्ट गरेको थिएँ। यो बडी नै गर्ने चाहिँ फर्स्ट टाइम नै। हजुर, फुल बडी।
योभन्दा अगाडि चाहिँ तपाईँले के के बनाउनुहुन्छ अघि हामीले देखाइरहनु भएको थियो, थोरै देखाइदिनु है तपाईँको क्रिएसनहरू।
हजुर, त्योहरू चाहिँ त्यो पेन्टिङहरू
आइप्याड उता छ।
यो हो पेन्ट हो, सबै हेरिदिनु है,
चाहिँ यताबाट यतैबाट देखाइदिउँ,
त्यसको बारेमा एक्सप्लेन गरेर पनि बताइदिनु न।
एक्सप्लेन गरेर।
हजुर
हुन्छ, यो चाहिँ पहिला अब कलेजकै बेलामा बनाएको हो।
हजुर हजुर
ल भाइ समाउनु ल। यो चाहिँ हाम्रो नटराज, त्यो हाम्रो भन्छ नि भगवान् होइन, त्यो नृत्यको।
नटराज हजुर ओके
यो चाहिँ हाम्रो कलेजमा असाइनमेन्ट थियो।
हजुर
अनि एकजना साथी र म चाहिँ दुईजना त्यो बेला टिम भएको थियो भनौँ न।
हजुर
अनि उहाँले मेरो बारेमा केही बनाउने, मैले उहाँको बारेमा केही बनाउने। अनि उहाँ चाहिँ अब नृत्य यस्तो डान्सहरूमा अलिक गर्नुहुन्थ्यो, त्यही भएर मैले यो नटराज भगवान्को सोचेर चाहिँ उहाँको टाउको राखेर अनि यो बडी बनाइदिएँ।
ए हजुर ए उहाँ त्यो भगवान्को चाहिँ उहाँको टाउको राखिदिनु भएको।
हजुर हजुर, जे होस् त्यो भयो।
ओके सेकेन्ड हेर्नु त्यसपछि।
अनि यो भयो, यो पनि यो अब स्टिल लाइफ नै हो।
ए
यो चाहिँ ल्याम्प राखेर अनि यो तरबार छ यहाँ चाहिँ, तरबारको हाफ।
खासमा यसको मिनिङ चाहिँ के हुन्छ
यो चाहिँ खासमा स्टडीको लागि मात्रै हो यो चिजहरू चाहिँ।
स्टोरीलाई?
हजुर, यो भयो।
ए हजुर
अनि यो पनि त्यही बेला अब कलेजकै बेलामा बनाएको थियो। यो चाहिँ हाम्रो शशि विक्रम शाह सरको घोडा, यो कल्की घोडा हो कि। अनि यता चाहिँ आङ छिरिङ दाईको यो फिगर यो छ होइन, उहाँको पेन्टिङको दुइटा कम्बाइन गरेर चाहिँ एउटा निकालेको मैले, यसो एक्सपेरिमेन्ट गरिहेरेको दुइटा आएको।
हजुर।
यो चाहिँ मेरो बुवाको हजुर पिक्चर भयो।
ए हजुरको ड्याडीको यो चाहिँ? ए अहिले ड्याडी चाहिँ कता हुनुहुन्छ?
ड्याडी अहिले यतै हुनुहुन्छ होला अर्को रुममा।
ए ए
हजुर। अनि यहाँ भयो अर्को चाहिँ भयो। यो चाहिँ आफ्नै अब स्टडी गरेको आफ्नै बडीको।
त्यो तपाईँको आफ्नै?
हजुर, यो बनाउनु बाँकी छ अझै यो कम्प्लिट।
ए ए तपाईँ यो फिनिसिङ भइरहेको छैन अहिले चाहिँ?
हजुर, भएको छैन।
यो चाहिँ जस्तो नै आफ्नो आफ्नो तपाईँले अरूको हेरेर त नर्मली गर्न सक्नुहुन्छ होइन, तर आफ्नो आफैले चाहिँ कसरी बनाउने नि?
हजुर, कि त ऐनामा हेरेर कि त आफ्नो फोटो खिचेर।
ए अँ ए त्यसरी गर्न सकियो।
हजुर हजुर, सकियो।
ए
यो भयो। अनि यो चाहिँ मजाको लाग्छ मलाई। यो चाहिँ हाम्रो अलिक सिधासँग हजुर राजा वीरेन्द्रको।
राजा वीरेन्द्र।
अनि उहाँलाई चाहिँ अब विष्णुको अवतार पनि भन्ने गर्छ नि त। अनि त्यो आफूलाई पनि अलिकति एउटा भगवान् खालकै फिल आउने कि। अनि उहाँ चाहिँ अहिले फ्रेममा छ होइन, फ्रेमबाट टक्क निस्केको।
हजुर।
पछाडि चाहिँ यो शेषनाग हो खासमा, तर यहाँ एउटा शेषनाग छ। अब उहाँको जसरी अब भनौँ न अब एउटा घटना घट्यो, जसरी घट्यो त्यो भनेको त भित्रैको गोलमाल भएरै घट्यो हो नि त।
हजुर। हजुर।
राजालाई आफ्नै बङ्गलामा छिरेर त्यो दरबारमा छिरेर मार्नु भनेको त त्यो बाहिरकोले सक्ने कुरा होइन नि त होइन, भित्रकैमा केही गोलमाल भएर त त्यस्तो भयो।
हजुर। ए हजुर।
त्यही भएर यो अब शेषनाग त खासमा उहाँको अब एउटा प्रोटेक्सनको उयो पनि भयो नि त होइन। तर यहाँ चाहिँ अब शेषनाग चेन्ज भइरहेछ क्या, उहाँलाई जसले प्रोटेक्ट गर्ने त्यही नै अब उयो भइरहेछ भन्ने हिसाबले पनि गरेको यो चाहिँ।
ओ तपाईँले भन्नुभएको चाहिँ जति पनि उहाँको वरिपरि छ उहाँबाट चाहिँ उहाँ त्यस्तो घटना घटेको भन्ने तपाईँले देखाउनु खोज्नु भएको?
हजुर, वरिपरि। हजुर हजुर हजुर, त्यस्तै। किनकि अब राजा जस्तो मान्छे होइन, उहाँको त कति हुन्छ नि त, सेक्रेटरीहरू थुप्रै हुन्छ होइन, त्यो चान्चुने कुरा होइन नि त।
राजा हजुर।
अनि राजालाई त्यसरी गर्नु भनेको त भित्रै केही गडबड भएर होला, उहाँको सेक्रेटरीहरू नराम्रो भएर होला, अथवा मिलेरै गरे हो कि होइन भन्ने कुरा चाहिँ त्यो अब आफूलाई लागेको कुरा चाहिँ अनि यो तरिकाले देखाउनु खोजेको।
हजुर। हजुर। यो तपाईँको जति पनि आर्टहरू हेर्दैछ नि सबैको एउटा एउटा मिनिङ छ कि होइन? तपाईँको सबै एउटा मिनिङ छ। तपाईँले यो पहिला कन्सेप्ट बनाउनुहुन्छ कि तपाईँको इन्ट्रेस्टले तपाईँ यो बनाउनुहुन्छ के हो खासमा चाहिँ?
त्यो चाहिँ अब टाइम टाइममा आफैले अब अचानक आउँछ कोही बेला चाहिँ आइडियाहरू, अनि त्यो बेला अलिकति इमोसनल्ली पनि मजा त्यो हुन्छ नि त, एउटा छुट्टै किक मिल्ने भन्छ नि, हो त्यस्तै भयो भने चाहिँ अनि त्यसपछि सुरु गरिदिन्छु।
हजुर।
अनि कुन मिडियममा गर्ने, कसरी गर्ने भन्ने तरिकाहरूबाट सुरु गर्छु। कोही बेला चाहिँ होइन केही नयाँ गरौँ, अलिक नयाँ खालको राम्रो खालको भनेर सोचेर त्यसपछि त्यसरी पनि सुरु हुन्छ कोही बेला चाहिँ।
तपाईँले योभन्दा अगाडि केही ट्रेनिङहरू गर्नुभएको छ?
ट्रेनिङ त त्यही कलेजमै हो।
कलेज गर्नुभएको छ।
हजुर, ब्याचलर्समा पढ्दाखेरि चाहिँ 4 वर्षको कोर्समा हामीलाई अब पेन्टिङ, स्केच अनि अर्को ग्राफिक डिजाइनहरू, फोटोग्राफी, स्कल्पचर सबै नै सिकाउनुहुन्छ। अनि ट्याटु चाहिँ मेरो अब बाहिर आफ्नै स्किल भइहाल्यो, आफैले सिकेको, अनि त्यही चिजहरू कम्बाइन गरेर गरे हो यो चाहिँ।
हजुर। जस्तो यो आर्टको मार्केट चाहिँ नेपालमा चाहिँ कस्तो छ? यसको मार्केट चाहिँ तपाईँले देखेको चाहिँ कस्तो छ नि?
आर्टको मार्केट चाहिँ अब सबैमा आफू आफूमै डिपेन्ड हुन्छ, मलाई लाग्ने चाहिँ, तर आफूमै डिपेन्ड हुन्छ मेन कुरा चाहिँ आफूले कसरी गर्ने, किन आर्ट मात्रै स्किल मात्रै भएर हुँदैन, त्यसलाई अब कसरी मान्छेले अब जीवनको आर्जन गर्नलाई कमाउनु पनि पऱ्यो होइन, अनि त्यसको लागि चाहिँ बिजनेस गर्नु पनि जान्नु पऱ्यो, अथवा आफ्नो आर्टवर्क चाहिँ कसरी बेच्ने होइन, कसरी युटिलाइज गर्ने भन्ने चाहिँ आफूमै डिपेन्ड हुन्छ। फेरि
जस्तो यो तपाईँले अस्ति उता पनि राख्नु भएको थियो होइन, त्यहाँ राख्दै अब धेरै ठुल्ठुला अब राष्ट्रिय स्तरका भनौँ न ठुल्ठुला नेताहरू पनि आउनु भएको थियो, उहाँले चाहिँ कस्तो खालको तपाईँले फिडब्याक दिनुभयो नि यो देखिसकेपछि?
पहिला सुरु त धेरैजना अचम्म हुनु पनि भयो, तर्सिनु पनि भयो, अनि टाढोबाट हेर्दाखेरि नै अब अलिकति मुख खुम्चाउने होइन, अनि जे होस् अनि अगाडि आइसकेपछि चाहिँ प्रायःले त्यस्तै भन्नुभएको थियो कि टाढोबाट हेर्दा अलिकति डरलाग्दो, अनि नजिक आइसकेपछि चाहिँ आएको चाहिँ वर्थ it भयो है भन्ने खालको एउटा जे होस् राम्रो प्रेरणा पायो, अलिकति जे भयो भने आफूमा त्यो हम्बलनेस चाहिँ आउने रहेछ भन्ने खालको प्रतिक्रियाहरू भइरहेको थियो।
थोरै हामीलाई यो तपाईँले यो निकेट बनाउनु भएको है खासमा चाहिँ,
हजुर हजुर, फुल बडी नै न्युड नै छ। एक
यसको मिनिङ चाहिँ तपाईँले अघि नै सेयर गरिसक्नु भयो होइन। जस्तो अलिकति थोरै हामी अन्त्यमा नै छौँ, थोरै सरसर्ती यसको बारेमा थोरै डिस्क्राइब गर्दै हामी छुट्टिन्छौँ भने थोरै डिस्क्राइब गरिदिनु है, कसरी यो यसको फेसदेखि लिएर हरेक कुराहरूमा होल बडी।
ए हजुर, अब यो फुल बडी सिलिकन कास्ट गरे भयो, अनि यो कपाल चाहिँ विग राखेको हो, अनि यहाँनिर अब यो जुङ्गा दाढीहरू छ, यो चाहिँ रियल कपाल नै हो, काटेर एउटा एउटा इन्डिभिजुअली रोपेको भयो।
हजुर हजुर हजुर
अनि यो यहाँनिर घाउ जस्तो छ नि, योहरू चाहिँ इन्टेन्सनल्ली नै राखेको हो, यो चाहिँ घाउचोटहरू राखेको, जस्तै अब एउटा यङ मान्छे राख्नुको कारण पनि चाहिँ यङ मान्छेहरूमा पनि मेन अब त्यो फुर्ती बेसी हुन्छ, घमण्ड बेसी हुन्छ नि त, आफूभन्दा ठुलोलाई हेला गर्ने, त्यो भने नटेर्ने, जस नराम्रो गर्ने हुन्छ नि त।
ए हजुर हजुर
तर त्यो बेलाको घमण्ड चाहिँ त्यो अब यङ जेनेरेसनको मान्छेको लागि पनि चाहिँ अलिकति घमण्डलाई टुटाउनुलाई मद्दत हुन्छ भनेर होइन, किनकि अब यङ स्टेटमा पनि मर्न सक्छ, एक्सिडेन्टै भएर मर्नु पनि सक्छ भन्ने हिसाबले चाहिँ यो घाउचोटहरू राखेको।
तपाईँले ठ्याक्कै चाहिँ देखाउन लाग्नु भएको छ है, जस्तो भनौँ न यो सेल्फ डेथ नभएर कुनै पनि कारणवश भएको भन्ने खालको चाहिँ।
हजुर हजुर, एक्सिडेन्टल पनि। अब कोहीले चाहिँ अब जस्तै म हट्टाकट्टा छु रे होइन, निरोगी छु भनेर अब म घमण्ड गरेर अरूलाई हेप्ने, अब कमजोरलाई हेला गर्ने गर्नुभन्दा अगाडि चाहिँ सोच्नु पाएँ नि त, ए एक्सिडेन्ट पनि हुनसक्छ है भनेपछि त मैले अरूलाई जति नराम्रो गरेँ आफू मरिसकेपछि त मान्छेले अब कसैले पनि चाहँदैन नि, ठिक्क भयो यो मरेर भनेर सुन्नु चाहँदैन होइन। भनेपछि त्यसको लागि त राम्रो कर्म गरे हुनु पऱ्यो आफूले। अनि यो हेरेर चाहिँ अलिकति ए साँच्चीकै है जो पनि अगाडि मर्नु सक्छ, त्यही भएर राम्रो कर्म गरौँ न, एटलिस्ट मरेको बेलामा मान्छेहरू कोही रुने होस् आफ्नो लागि, अथवा राम्रो थियो यार भन्ने खालको होस् न होइन, त्यही हिसाबले।
हुन्छ, तपाईँको बाँकी आर्ट्सको एउटा भनौँ न भोलिको दिनमा पनि यस्तै क्रिएसन हामी पाइराख्न सकौँ, त्यही कामना गर्न चाहन्छु।
हजुर
तपाईँलाई धेरै धेरै समयको लागि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।